Hello everyone, it's me Arjun Ghalan. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो एउटा न्यू डे न्यू भ्लगमा। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै नै छु। अनि चाहिँ अब हामी आज जान लागेको छौँ स्मारक पिकनिक। अनि किन कसरी डिसिजन भयो भन्ने कुरा सो है मैले भन्थेँ होला, मलाई पनि थाहा थिएन यो कुरा चाहिँ। अनि अनएक्सपेक्टेड हिजो हामीलाई चाहिँ माथिबाट यस्तो यस्तो भन्नुभयो। सो अनि चट्ट अब हिजो नै थाहा भएपछि चाहिँ आज हामी कति बिहान 4:30 बजी उठेर अनि रेडी यताउता हुँदा हुँदै हामी चाहिँ 5 बजी रेडी भयो। अनि त्यसपछि चाहिँ अहिले हामी कति ब्ल्याक टी, यहाँ ब्ल्याक टी बनाएर खाँदैछौँ। सो अनि त्यही नै होला साथीहरू, अरू त के भन्नु। अनि हामी चाहिँ अब बसमा जाने भनेको छौँ सबैजना। अनि हामीलाई चाहिने जति सामानहरू पनि सबै यहाँ लिइसकेको छौँ। अनि सो अब त्यही नै हो साथीहरू, अब गाडी माथि आएको छन् रे। अनि त्यही गाडी अहिले यहाँ तल आएपछि चट्ट जुत्ता सुत्ता लगाएर अनि हामी चट्ट अहिले बस आएपछि म हजुरहरूसँग फेरि जोडिनेछु। अनि त्यही नै होला है। अहिले चाहिँ अब चिया खाऊँ अनि अहिले भेटौँ है त। ल ल है त, अहिले चाहिँ हामी यहाँ कुर्दा कुर्दा वाक्कै लागिसकेको छ हौ। खै त गाडी नै आउँदैन, खै टाइम देखाइदेऊ त कति भयो, 6 बजेर ए 6:19 भइसक्यो क्या। हामी आम्मामा कुर्दा कुर्दा वाक्क लागिसक्यो। सो केही छैन। अनि अघि चाहिँ हुस्सो बवाल लागिरहेको थियो, अनि अहिले चाहिँ हुस्सो नि हराइसकेको छ। सो अनि हाम्रो जुन हेर्नु नि त्यहाँ बब्बाल लाग्यो, जुन अर्जुन जुन। सो ल अनि त्यही नै मैले ट्राइपोड पनि लिने भनेको अनि लिएर आएको पनि छु। सो किनभने सजिलो हुन्छ नि त भिडियो फोटोहरू बनाउनलाई। त्यही नै होला साथीहरू, अहिले चाहिँ म गाडी आएपछि भेट्छु नि त है। ल फाइनल गाइज बल्ल आइपुग्यो हाम्रो गाडी। सो ल हेर्नु सक्नुहुन्छ, आम्मा यत्रो बेर कुर्दा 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 वाक्क लागिसक्यो। अब सिट पो पाउँछ पाउँदैन होला, उभिएर जानुपर्छ होला सायद यार, बिजोग छ अब। सो हेरौँ अब के हुन्छ है। ल त्यही नै हो, अहिले भेट्छु म। अनि 7 बजिसकेको छ होला साथीहरू अहिले चाहिँ। हेलो आमामामा साथीहरू, म चाहिँ खलासी हो क्या, यहाँ गीत बजाएको क्या नि, त्यही भएर मैले यहाँ कपिराइट लाग्छ भनेर चाहिँ नबनाएको हो। सो अब अलिअलि चाहिँ सिनेमेटिकहरू हान्छु म। अनि त्यही नै होला, अरू त के भने अब उभिएरै जानुपर्छ साथीहरू यार वहाँसम्म यार। अब माथिबाटै चढ्न पायो भए अब सिट पाउँथ्यो होला। ल त्यही नै अहिले म होइन चट्ट अहिले हामी ट्याक्कै कुरकुरेमा छ अनि अलिअलि तरकारीहरू लिँदै हुनुहुन्छ। सो त्यही भएर चाहिँ हामी यहाँ रोकेको छौँ। ल त्यही नै अहिले भेटौँला है त। बाफ्रे कुरकुरे। ल सो बल्ल आइपुग्यो हामी मनारी साथीहरू। सो अघि नै चाहिँ मैले यो स्पिकरले गर्दा चाहिँ बोल्नै मिल्यो होइन कि, सो किन कपिराइट लाग्छ, सो त्यही भएर चाहिँ नबनाएको हो। सो ल अहिले चाहिँ म यहाँबाट फेरि सानो क्लिप हान्छु है त। ल हामी चाहिँ यता छौँ, यता गाई चाहिँ यता। ल अहिले म डाइरेक्ट अब चाहिँ अहिले अगाडि गएर भेट्छु है त। ल गाह्रो भइरहेको छ। ल यता अहिले चाहिँ हामी मनारी कटेर पनि अहिले चाहिँ हामी हल्का हुनलाई रोकेको छौँ। सो ए बाबु कहिले आएको? सो त्यही नै होला, यसो अब हल्का हुनुपर्ने हुन्छ। यहाँ टोइलेट छ। ल सो राइट गाइज, ल अहिले चाहिँ म पनि हल्का सबैजना हल्का भइसकेको छौँ। अनि त्यही नै होला, अब चाहिँ स्मारक पनि आइपुग्न लागिसकेको छ। सो ल अहिले चाहिँ म बिचमा सिनेमेटिक अलिअलि क्लिपहरू हान्दै हिँड्छु। सो सङको साथमा त्यही नै होला, अरू त केही भन्दिनँ। अहिले म एकछिनमा भेट्छु तपाईँहरूसँग है त। ल साथीहरू, ल त अहिले चाहिँ ठ्याक्कै आइसकेको छौँ हामी स्मारक गेटनिर है त। आयो। So finally guys, we are coming now है, आइसकेको छौँ हामी चाहिँ अहिले स्मारक। सो रोक्नु, म तपाईँहरूलाई देखाइदिन्छु यहाँबाट हल्का हल्का सिनेमेटिक हानेर। सो आधी मान्छेहरू चाहिँ बसभित्रै छन् अनि आधी मान्छेहरू चाहिँ यहाँ दाउरा भाँडा कुँडा झार्दै हुनुहुन्छ। सो ल म यहाँबाट अलिअलि सिनेमेटिक सिनहरू हान्छु है, रोक्नु। ओ गुए।
हामी सबैजना यहीँ झरिसकेको छौँ। सो त्यही नै होला। अनि हाम्रो चाहिँ यहाँ भाँडाकुँडाहरू सबै आमामामामामा। ल अनि यहाँ चाहिँ टिकट काट्नु पर्ने रहेछ साथीहरू। सो टिकट सिकट काटेर ल के भन्न चाहन्छौ? ऊ एक नम्बरको रमाइलो गर्ने त। ल अहिले रोक्नु, अब के के हुन्छ हेर्दै गरौँ न होइन?
यस भाइरल हुनुपर्छ भिडियो, 1K कटिनुपर्छ।
ल ल ल ल अँ कट पर्छ पर्छ। वाउ दामी। ल ल ल ल अब चाहिँ हामी इन्ट्री हान्न लागेको छौँ। सो यता टिकट काट्दै हुनुहुन्छ। अनि हामी चाहिँ मासु 15 किलो। सबैले हेर्छ मलाई, किन हेर्नुभयो त्यसरी? शहीद स्मारक हेटौडा प्रवेशद्वार लेखिएको छ। अनि हामी पनि अब इन्ट्री हान्नुपर्ने हुन्छ साथीहरू। अघि चाहिँ मासु बोक्नु परेको थियो, अब चाहिँ यहाँ दाउरा बोक्नु पर्यो। ल ल जाउँ। हजुर के हुन्छ र, सबैजना काम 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 गर्ने त हो नि होइन र गाइज?
भाइरल हुन्छ बहिनी त अब।
ल त्यही नै हो। अब चट्ट फर्स्ट टाइम हो मेरो एक्सपिरियन्स है। म पनि
कति हो तपाईँ?
गाइजहरू ल हामी नि फर्स्ट, म चाहिँ फर्स्ट टाइम हो ल स्मारक आउँछु आउँछु भनेको थिएँ। आउँछु आउँछु चाहिँ भनेको थिएँ आजभन्दा 4-5 5-6 महिना अगाडिबाट। अनि खै आउन नि त्यस्तै भइरहेको थियो। सो अनि ल आइपुगिसकेको छौँ हामी चाहिँ अहिले। हातै कस्तो नमिलेको आइ खतरा खतरा आयो ठाउँ चाहिँ दामी छ जस्तो लाग्यो। वाउ बवाल छ त साथीहरू यार। ल ल ल ल खतरा। अहिले म यहाँबाट यस्तो बवाल हानिदिइहाल्छु नि। सो हामी पिकनिक खाने ठाउँ यही हो साथीहरू है, हेर्न सक्नुहुन्छ। अहिले म यहाँबाट सिनेमेटिक हान्छु चट्ट बवाल। ल बवाल। ल यहीँ हो अब हामी बस्ने चाहिँ है। ल अहिले म भेट्छु रोक्नु। सो ल त्यही नै हो। अहिले चाहिँ हामीले दाउराहरू ल्याइसकेको छौँ। अनि यहाँ हाम्रो चाहिँ 7 नम्बर यो परेको रहेछ, 7 नम्बर। अनि त्यही नै होला, सबैजना आउँदै हुनुहुन्छ। उताको चाहिँ ट्रस्टहरू चाहिँ ठुलो छ, यताको चाहिँ अलिक सानो छ के। यो चाहिँ अलिक कुचुक्क छ जस्तो लाग्यो कि। मान्छे फेरि यहाँ लोड छ हामी यहाँ। सो त्यही नै होला। अब यसो अब यहाँबाट के के हुन्छ अहिले देखाउँदै गर्छु तपाईँहरूलाई है। ल साथीहरू ल है त अहिले चाहिँ हामी यसो अलिअलि भ्रमण गर्न लागेको छौँ। सो अनि त्यही नै होला। यता हाम्रो यहाँ के के खेल्ने कुराहरूदेखि लिएर कति रहेछ क्या। सो अनि हामी चाहिँ यहाँ तल तल जूहरू पनि छ अरे साथीहरू। अनि त्यहाँनिर चिडियाखाना के जू नै भनिन्छ। सो अनि त्यहाँ गएर नि यसो अब बाघहरू के के छ अरे कि त्यहाँ छन चाहिँ अब अहिले चाहिँ छ कि छैन थाहा छैन। सो यहाँ दाइले भन्नुभएको थियो त्यही नै होला। यहाँ चाहिँ खेल्ने बच्चाहरूलाई एकदम सुविधा रहेछ। ल अब अरू अरू पनि देखाउँछ है। अनि यता हेर्नु न बबाल बबाल बनाएको छ, यहाँबाट बबाल देख्छ जस्तो। सो गाइज हामीलाई चाहिँ एकदम भोक लागेको भएर के, अनि त्यही भएर अहिले चाहिँ हामी चटपटे खान लागेको। खोइ चटपटे देखाऊँ न, चटपटे
हामीलाई नदेखा के
टेस्ट हानिदिउँ न होइन, किन र लजाइ के हो क्या। ल अब खाएर अनि उता जू हेर्न जाने हो। नरारा साथीहरू म तपाईँहरूलाई गोही देखाउँछु। प्रणाम ल प्रणाम सबैजनालाई। नक्कली गुही जस्तो कि यसको त के विधि चुच्चो कि हेर्नु न, यहाँ थुतुनो पनि आमामामा। ल अब यहाँ तपाईँहरूलाई देखाउँछु अझै। यहाँ अब हामी जुमा आइसकेको छौँ। सो चट्ट बाँदर चरायो कति धेरै रहेछ क्या। अनि हाम्रो चाहिँ उता नुडल्सहरू चाहिँ बनाउँदै छन्। अनि सो अब चाहिँ यहाँ यसो हामी चाहिँ डुलेर जाउँ न भनेर चाहिँ कछुवा हो, कछुवा आम्मामा यो अघि हेर्नु गाइज टोटर्स ए कछुवा ए कछुवा।
लिएर आउनु पर्ने
यता बन्दर पनि छ, बन्दर। ओ बाँदर मामा आइज ल ल ल ल ल ल ल। ओए बन्दर ला सक्छ कि हुन्छ है यिनीहरू। ल साथीहरू चितुवा छ अरे, यसो चितुवा नि हेर्नु जाउँ न त अब।
हजुर भाइ उता
हजुर ए अँ यार मजुर पनि रहेछ है साथीहरू। सब यो वनबाट समातेर त राख्यो होला नि होइन। ए भाले र पोथी रहेछ है साथीहरू।
दुईटा भाले एउटा पोथी।
ए यो चाहिँ पोथी हो, यो चाहिँ भाले हो जस्तो लाग्यो मलाई। ए अझै एउटा ए टिन्डा रहेछ यार। आमामामा यो चाहिँ खतरा पुरानो, यो चाहिँ धेरै पुरानो के यो हुन्छ नि लाइक मङ्की। आमामा साथीहरू यो चितुवा म तपाईँहरूलाई है यस्तो चितुवा देखाउँछु। मैले पनि फर्स्ट टाइम लाइफमा देखेको हो है रियलमा चाहिँ। सो यस्तो हुँदो रहेछ हेर्नु है। आमामा पुरा बाइट लिइरहेको साथीहरू। आमामा ओए हेर्नु त पुरै व्यस्त है, डेन्जर यो त बुढो हुँदै गइसक्यो तर साँच्ची नै भनेको।
गेडा झन्डा।
साथीहरू यो चाहिँ बुढो हुँदै गइसक्यो रहेछ है चितुवा चाहिँ। आशिका दिदीको हिजो भिडियो हेर्थेँ, अबे बाघ बाघ भनेको थिएँ नि त्यो आशिका दिदीले, त्यो भिडियो हेरेको थिएँ मैले हिजो। सो ल अब के के छ अझै चार्दै हेरौँ। खोइ कता गयो जाउँ। अरे वा, ए यो परेवा चाहिँ पहिला पहिलाको यो चाहिँ चिठीहरू यताबाट उता पुऱ्याउने थियो क्या, लाइक हुन्छ हुलाकी नहुने बेलाकोतिरको क्या, यी चिठीहरू पुऱ्याउने हो क्या यो चाहिँ।
यस्तो चुच्चो परेको गिद्ध हेर्न
गिद्ध गिद्ध त उता नि थियो यार। सो ल अब यसो अझै देखाउँछु रोक्नु। हेलो आमा उडेर आउला यार, थुतुनो नै गर्ला फेरि यार। Hello how are you? गिद्ध कत्रो हो क्या है, लास्ट ठुलो रहेछ यो त। यता नि देखा न अरे, खरायो खरायो। आम्मामा कति धेरै हो हेर्नु त।
खरायो अनि मुसा नि छ अर्जुन दाइ।
पहिला पहिला जमानाको मुसाहरू हो क्या सबै यो चाहिँ। ए आम्मामा कति धेरै हो। रोक्नु म तपाईँहरूलाई। आम्मामा कत्रो कत्रो हो उल्लु। आम्मामा खोइ त यहाँ प्वाल पनि छैन कि, म यस्तो राम्रोसँग देखाइदिन्थेँ। यहाँ रहेछ ल हेर्नु न त्यहाँ। आम्मा कत्रो कत्रो हो के ओल, हेर्नु न आम्मा कति हेरेको, हेर्नु त आम्मामा। ओ के हेरेको, हेर्न पाएको छैनस्? आम्मा हेर्नु त लुक्स हेर्नु, लुक्स कत्रो ठुल्ठुलो हुने है साथीहरू। आम्मा हेट। सो ल अझै म देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ यस्तो छ, यहाँ जाउँ यतातिर यसो चारामा चाहिँ हाम्रो चाहिँ यहाँ वाटरफल हुँदो रहेछ कि साथीहरू, यस्तो बबाल। ल म तपाईँहरूलाई देखाइदिन्छु है त। हेर्नु आम्मा है बबाल। ल साथीहरू ल यता अहिले चाहिँ हामी फर्किँदैछौँ खाजा खानालाई। उहाँ हामी त्यहाँ के अरे माथि जान लागेको छौँ। सो अनि हाम्रो चाहिँ यहाँ मृगहरू पनि रहेछ कि यतातिर चाहिँ। हेलो मृगज्यू, आम्मामा यता पो रहेछ यार, खतरा खतरा हेर्नु त कत्रो यार। अँ के ओए आम्मा कत्रो, त्यो त बुढो भइसक्यो क्या है। म तपाईँहरूलाई छेउबाट देखाइदिन्छु है त हाम्रो यहाँ जरा। आम्मामा हेर्नु कत्रो, यसको त बिचरा सिँगै काटिदिएको रहेछ हेर्नु त, सिँगै छैन कि, कसरी माया लाग्दो रे हेरेको। आमुइ नि कति धेरै क्या यहाँ कि यत्रो यत्रो सिङ भएको चाहिँ हेर्नु है। रोक्नु म देखाउँछु तपाईँहरूलाई। हेलो सन्चै छौ? जे होस् यहाँ आएको बेलामा चाहिँ फिल गर्न पाइने रहेछ साथीहरू, खुसी लाग्यो। जे होस् कसरी माया लाग्दो रे हेरे कि यसले चाहिँ मलाई। ल साथीहरू त्यही नै, अब चाहिँ हामी खाजा खान जानुपर्ने हुन्छ। अनि हामी माथि उहाँ के अरे हाम्रो उता गएर माथि गएर भेट्छ है त म तपाईँहरूसँग। ल त्यही नै हो, अब के भन्नु अरू त, बाई, फेरि भेट्दै गरौँला है। ल ल है त अहिले चाहिँ हामी यहाँ माथि आएर पनि अब चाहिँ हामी ब्रेकफास्ट गर्नु लागेको छौँ। सो फर्स्टमा चाहिँ अब हामी सबैजना यहाँ नुडल खान लागेको छौँ। सो अनि त्यही नै होला, सबैजना यहाँ अब काममा कोही खाँदै हुनुहुन्छ, सबै आफ्नै व्यस्तमा हुनुहुन्छ। ल अहिले चाहिँ म खाएर भेट्छु तपाईँहरूसँग है त। ल मोबाइल चाहिँ चार्ज राखिदिनु पऱ्यो एकछिन, ल त्यही भएर।
अहिले चाहिँ हाम्रो खाना सुरु हुँदैछ। खानासाना सबै पाकेर खाँदैछौँ।
गाइस हामी अहिले भात खाँदैछौँ।
यस्तो भात पनि पकाउँछ बेला बेलामा। जाऊ न।
भात थपेर ल्याउ त लौ,
ए म त जान्न भाइ, आफै जाऊ।
जाऊ न प्लिज जाऊ न। साथीहरू ल है त अहिले चाहिँ हामी भात साथ खाएर सकिसकेको छौँ। सो ल त्यही नै हो, सबैजना अहिले चाहिँ धुन व्यस्त हुनुहुन्छ। उहाँ हेर्नु न त्यहाँ धारा, आमामामामा आज जे होस् लो छ मान्छे, पिकनिक खाने मान्छेहरू। सो त्यही नै होला, अहिले चाहिँ म चट्ट अहिले खाएर अब हात धोएर अहिले भेट्छु है त। साथीहरू ल है त अहिले चाहिँ हामी डान्स सान्स गरेर अहिले चाहिँ हामी रोटे पिङ खेल्न आएको छौँ। सो हेर्न सक्नुहुन्छ। सो हाम्रो म्याडमले चाहिँ यहाँ खेल्ने खेल्ने भनेर चाहिँ आएको हो। अब के हुन्छ ल अहिले हेरौँ है त। के खेल्ने हो? कति हो टिकट?
100 रुपियाँ।
आमा 100 रुपियाँ रे साथीहरू। ल है त अहिले चाहिँ हाम्रो पनि टिकट काटिसकेको रहेछ। सो हामी चाहिँ इन्ट्री हानिसकेको छौँ। सो म चाहिँ माइक युज गर्छु है त। ल रोक्नु है। ल है त साथीहरू अहिले चाहिँ हामी बसिसकेको छौँ।
खस्दैन यार, खस्दै खस्दैन।
ल उतापट्टि बस्न खस्दैन के? रजिस साथीहरू मलाई लास्टै रिङ्गटा लाग्छ। ओइ अर्कैदियो यार, म खेल्नै मन लाग्दैन कि यस्तो, त्यही भएर यार कहिले पनि म खेल्दिनँ कि यस्तो।
ओए म झर्छु है।
ओए झर्छु रे साथीहरू ल। उहाँ हेर्नु नि झन् त्यहाँ हेर्नु न त्यहाँ आम्मामा हेर्नु त। हट।
कति टाइमसम्म म त मजा आयो मतलब।
ओए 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 म कहाँ हो? ओए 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 म स्वर्गमा आएको कि कहाँ हो? म नर्कमा पुग्यो। ओए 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 भाँचिन्न नि, ओए यो भाँचिँदा भाँचिन्न नि, कस्तो म ओभर भयो अब चाहिँ यार। थैट ओए म झर्छु यार, ओए रोजी चाहिँ ओए ओए म झर्छु यार लास्ट। साथीहरू मेरो बुढी म यहाँ बुढीहरू चाहिँ यहाँ सेकेन्ड फ्लोरमा छ है, रोक्ने है। आमा हो साथीहरू, थैट औडा आउँदो रहेछ यार, थैट
कति टाइमसम्म यो?
कसम खै थाहा छैन यार, लास्ट रिङ्गटा लाग्ने साथीहरू यार, हेर्नु सक्नुहुन्छ ल भ्यू। आमामामामामामामा कसम लास्ट रिङ्गटा लाग्यो। अब चाहिँ म जिन्दगी पनि खेल्दिनँ, म खेल्दिनँ भने अब के मेरो बुढीले जबरजस्ती कर गरेर म खेलेको। स्मारक साथीहरू, स्मारकको एक्सपिरियन्स गरियो है त। आमामामामामा लास्ट डर लाग्दो रहेछ। 100 रुपियाँको नि कति धेरै खेलाइदियो अरू साथीहरू यार, भयो कि यार, थै औडा भयो मलाई त यार कसम। म त खेल्न चाहन्न अब त यार, भयो पुग्यो कि यार। हेर्न सक्नुहुन्छ साथीहरू, यो हाम्रो स्मारक बस पार्क है त यो चाहिँ। ल साथीहरू अब चाहिँ सक्यो ल।
एक राउन्ड घुमाउन।
आम्मामा हेर्नु त त्यहाँ औडै भयो साथीहरू यार, मलाई त रिङ्गटा लाग्यो औडै यार, थै कसम रिङ्गटा लाग्यो मलाई त।
ए म चाहिँ होइन।
म चाहिँ आएन अरे यार, थै
बोकेर हिँड्ने हो।
मलाई कस्तो रिङ्गटा लाग्यो यार, थै औडा भयो भनेको साथीहरू यार। ल त्यही नै हो, अहिले भेट्छु है म तपाईँहरूसँग। आहा रिङ्गटा लाग्यो।
भ्लगर हो दाइ।
हजुर हेलो हेलो हेलो।
हाई।
हाम्रो म्याडमलाई चाहिँ डरै लाग्यो, डर लागेन? डरै लाग्दैन उसलाई त यार, कसम भनेको। थैट मलाई त लास्ट डर लाग्छ साथीहरू यार, डर भन्दैन नि रिङ्गटा लाग्छ कि। ल त्यही नै अहिले भेट्छु है त तपाईँहरूसँग साथीहरू। ल है त अहिले चाहिँ हामी सबैजना घर घर निस्किन लागेको छौँ। सो त्यही नै हो ल। अनि आज चाहिँ पिकनिक खाने स्पोट धेरै प्याक छ कि के भन्नु तपाईँहरूलाई या। ल ल ल ल केटा हो ल। सो त्यही नै हो ल साथीहरू, अहिले चाहिँ म डाइरेक्ट बसमा गएर भेट्छु तपाईँहरूसँग ल। त्यही नै हो, अहिले जोडिराख्नु होला भ्लगमा। ल ल यता फाइनली ल अब चाहिँ हामी सबैजना घर जानुपर्ने हुन्छ। अनि सो त्यही नै हो ल। अनि हाम्रो ग्रुपहरू सबैजना आउँदै हुनुहुन्छ। अनि हाम्रो बस चाहिँ यता पार्किङ गरेको छन्। अनि अघि नै हामी खेलेको उयो रोटिपिङ हो। अनि यो सेतो यो खम्बादेखि अनि यो हो यहाँ चाहिँ जानु मन लाग्थ्यो। अनि फेरि यताउता गर्दा गर्दै दिन बित्यो साथीहरू। सो केही नै छैन ल, अब नेक्स्ट टाइम आउँदा चाहिँ अब राम्रोसँग पुरै घुम्ने गरी आउने हो ल। अनि साधनमा आउँछु म चाहिँ अब नेक्स्ट टाइम चाहिँ। अनि त्यही होला, अब जाँदाखेरि नि अब उभिएर जानुपर्छ होला जस्तो लागिरहेछ, अब के भन्नु त। ल त्यही नै होला, अहिले चाहिँ अब चट्ट बस्नु बसेर अहिले म भेट्छु है त हजुरसँग। ल भाइ के भन्छ? ल त्यही नै हो, घर जाने हो।
म नि घर जानु।
ल ल ल ल ल त्यही नै हो साथीहरू ल। सो अलराइट गाइज, ल है त अहिले चाहिँ हामी आइसकेको छौँ अहिले यतै। सो नानघाट कटेर नि यता आइसकेको छौँ। सो अनि त्यही नै होला, अहिले चाहिँ हाम्रो यहाँ गाडीको एकपट्टिको पेट्रोल त्यो जाने लिक भएको रहेछ। अनि सो त्यही चेन्ज गर्दै हुनुहुन्छ उतापट्टि, सक्नुहुन्छ मुनिबाट। ल त्यही नै होला, अहिले चाहिँ म डाइरेक्ट अब सिमलटारीतिर घर भेट्छु है त हजुरसँग। ल त्यही नै हो, अहिले भेट्छु म। ल सो फाइनली गाइज, ल अहिले चाहिँ हामी सिमलटारी माथि आइसकेको छौँ। अनि म चाहिँ सुत्या सुते सुत्या सुते गरेर बल्ल बल्ल घर आइपुग्नु लागिसकेको छ। सो त्यही नै होला, अहिले चाहिँ म झर्ने बेलामा भेट्छु है त। सो फाइनली गाइज, ल है त अहिले चाहिँ हामी गुम्बा आइसकेको छ। गुम्बा बाबा ल मलाई चाहिँ निन्द्रा पुग्यो साथीहरू। ल अनि साथीहरू फाइनली डेस्टिनेसन आइसकेको छ हाम्रो। स्ट्यान्ड लिएर आऊ, स्ट्यान्ड। आया मैले चाहिँ नि रुममा छिरेर नि चप्पल लाएर आएको नि, यस्तो आनन्द लाग्यो साथीहरू कसम भने जुत्ताले बकवास खुट्टा दुखाएर। सो ल सबैजना अब झर्दै हुनुहुन्छ। ल अनि हाम्रो चाहिँ यहाँ बचेको खानाहरू यताउता के के छ अरे यसो खानुपर्ने हुन्छ। अनि अब आज हाम्रो चाहिँ बास अब घर जाने हो कि के हो भन्ने कुरा चाहिँ फिक्स छैन। सो अहिले के हुन्छ थाहा हुन्छ है त अहिले एकछिनमा नै। ल ल त अहिले चाहिँ हामी खाना खाएर फर्किने गरी चाहिँ यसो जानुपर्ने हुन्छ। ल अहिले चाहिँ हामी यहाँ सबैजना खाना यहाँ हाल्दै हुनुहुन्छ बचेको यो खानाहरू चाहिँ। अनि हामी चाहिँ अब घरमा गएर खाना बनाएर नि खाना भ्याउँदैन, अनि त्यही भएर चाहिँ यहीँबाट खाएर जाने अलिअलि। ल त्यही नै अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। ल फर्स्टमा थाहा पाऊँ न।
एउटा प्लेटमा थाप्दैन भने म धेरै खाँदैन, दाँत दुख्यो।
ल साथीहरू अहिले चाहिँ हामी खानासाना थपेर आइसकेको छौँ। अनि हाम्रो म्याडम र म चाहिँ यसमै खानुपर्ने हुन्छ। ल त्यही नै अब चाहिँ म डाइरेक्ट खाना खाएर अनि अहिले गाडी पनि यहीँ वेटिङमा छ, अनि त्यही भएर चाहिँ अब चाँडै निस्किनु पर्ने हुन्छ। ल गम गम खाएर अनि अहिले निस्किन्छ है त। ल बाई बाई।
बाई।
ल साथीहरू ल है अहिले चाहिँ हामी चाहिँ के अरे खानासाना प्याक पारेर हिँडेको कि, अनि हाम्रो ड्राइभर दाइले चाहिँ ढिलो भयो भनेर। अनि सो त्यही नै ल अब सबैजनालाई बाई बाई गरिसकेको छौँ। अनि हामी चाहिँ अब बसमा, यही बस छ नि त, अब यसमा जानुपर्ने हुन्छ। ल बसमा गफ गर्दै जाउँ है त हजुरहरूसँग। आहा अब ल आम्मा कता बस्नु? यतै अगाडि बस्नु।
अब त जता बसे नि भयो नि।
सिटै हाम्रो हो। ल
जाने छैन।
ल त्यही नै हो साथीहरू।
कोदाएर आएको क्या हो?
अब चाहिँ म डाइरेक्ट रुममा गएर भेट्छु है त तपाईँहरूसँग। ल अब के भन्नु त अरू त खै।
बोक्या हो कि मैले चिसोमा सबै नडरे
ल अघि यो मिनी बस मैले अस्तितिर त्यही देखिरहेको थिएँ कि, त्यो भाइहरूले खोर खोर खेलाउने बेलामा अँ त नि है।
ए हो।
सो फाइनली गाइज ल अहिले चाहिँ हामी आइसकेको छौँ रुममा। अनि त्यही नै हो ल अब के भन्नु अरू त खोइ। अनि अघि चाहिँ मैले जुत्ता उयो गरेको भएर लगाएको भएर होइन, चप्पल लाएर जाँदाखेरि चाहिँ यस्तो आनन्द आयो कि के भन्नु तपाईँहरूलाई। तिम्रो खुट्टा कति दुख्यो?
आनन्द यहाँ कति गाली खाएर छोडेर आयो हिँड्दै हिँड्दै भनिरहेको थियो के को आनन्द।
सो ल साथीहरू त्यही नै हो, अरू त के भन्नु। अनि अब आजको भ्लग चाहिँ म यतै व्यवस्था गरिदिन्छु होला। अनि भ्लग पनि लङ भइसक्यो होला यताउता गर्दा गर्दै। सो हाम्रो लक्की चाहिँ बिचरा अघि हेर्नु न, ओए मेरो बेटालाई कसले जेनी।
जेनी यो त रोएर बस्या रहेछ हेर्दा, त्यो आँसुले उयो भिजाएको हेर्दा यहाँ।
अनि अघि म त्यही नै होला। अब आजको भ्लग के कसो लाग्यो हजुरहरूलाई? मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोस् होला है त। अनि यति भन्दै नेक्स्ट भिडियोमा भेटौँला। ल जय नेपाल, धन्यवाद, केही भन्दिनँ अरू। ल।